आदरणीय श्रोतावृन्द, सम्पूर्णमा नमस्कार। म तपाईहरूको साहित्यिक सहयात्री विमल सिटौला। मेरो हातमा अहिले एउटा पुस्तक रहेको छ, भैरब अर्याल राजीनामा भन्ने पुस्तक। सम्पादक तथा सङ्कलक शिव रेग्मीले गर्नुभएको छ र यो पुस्तकभित्र धेरै निबन्धहरू र भैरब अर्यालले लेखेका विभिन्न पत्र पत्रिकाहरूमा छापिएका लेखहरूलाई यहाँ समावेश गरिएको छ। र मलाई एउटा यसभित्रबाट एउटा पत्रलाई चाहिँ वाचन गर्न मन लागेको छ र राजीनामा गोरखापत्र संस्थानलाई भन्ने एउटा चिठी चाहिँ तपाईहरू माझ वाचन गर्न लाग्दैछु। र यो पत्र भैरब अर्यालले आफू मर्नुभन्दा अगाडि गोरखापत्र संस्थानलाई चाहिँ राजीनामा दिने सिलसिलामा लेखेको पत्र रहेको छ र यही पत्रलाई म अब श्रव्य सामग्रीका रूपमा प्रस्तुत गर्दैछु। श्रीमान अध्यक्ष तथा महाप्रबन्धक, गोरखापत्र संस्थान, धर्मपथ, काठमाडौँ। श्रीमान, केही समयतादेखि मेरो स्वास्थ्य बिग्रदै गएको र आफ्नो आफैले नियन्त्रित गर्न मलाई असाध्यै गाह्रो पर्ने महसुस गरिरहेकाले र यस्तो परिस्थितिमा गहन जिम्मेदारी सकि नसकी बोकिरहन मलाई अत्यन्त सङ्कोच लागेकाले यो लेख्दैछु। विक्रमसम्वत 2018 साल फागुन 5 गतेदेखि अविच्छिन्न रूपले आफ्नो घर परिवार र इष्टमित्र कसैको कति परवाहै नगरी मैले गोरखापत्रको सेवा गर्दै आएको र मेरा सहकर्मीहरू सबैमा विदितै भएको कुरा हो। विगत 15 वर्षभित्र मैले कुनै ठोस देखिने योगदान केही दिन नसके पनि प्रशस्तै श्रम गोरखापत्रमा दिएको छु। कैयौँ रात बिहान र दिन दिएको छु। आफ्नो र आफ्नो परिवारको दिन रातका खुसीहरू त्यहीँ सेलाई काम गर्दै आएको छु। अहिले पनि आफू संस्थाकै सोचेर भोलिदेखि धेरै प्राणीको हातमुख नजोरिने स्थिति हुँदाहुँदै पनि यो जिम्मेदारीबाट अवकाश लिनु आफ्नो परम कर्तव्य सम्झिरहेको छु। मैले संस्थालाई दिनु केवल मैले लिएको सापटको बाँकी रकम रु 4000 जति छ। मेरो जहान परिवारको आपद विपदलाई सोची माफी गरिदिनु हुन विनम्रतापूर्वक आवेदन गर्दछु र सो नमिलेमा मेरो सञ्चित कोषबाट त्यसको कट्टीमट्टी गरी त्यसमध्येको बाँकी र नियमपूर्वक मैले पाउने उपदान पाउने आशा पनि गर्दछु। श्रीमान, गोरखापत्र संस्थानले दिन प्रतिदिन गर्दै गएको उन्नति देख्दा र आफूले पाएको जिम्मेदारी अनुसार अझ बढी बढी काम गर्नुपर्ने बखत यसरी अवकाशको लागि राजीनामा प्रस्तुत गर्नुपर्दा मलाई अत्यन्त आत्मग्लानि लागेको छ। तर पनि लेख्दैछु, यसैलाई नै मेरो राजीनामा ठानी स्वीकृत गरियोस्। यता केही समयदेखिका मेरा जिम्मेदारीका काममा कुनै गल्ती त्रुटि छन् भने तिनको लागि क्षमा प्रार्थी छु। मैले पाउने रकम सकम मेरो श्रीमती शोभादेवी अर्याल, जसको नुहारानको नाम नन्दकुमारी अर्याल पनि छ, को माध्यम मेरा छोराछोरीहरूलाई प्राप्त गरिदिने आशा गर्दछु। गोरखापत्रको सेवा छाड्नुको साथै म देश र धरतीलाई पनि छाड्दैछु। कारण मेरो अब केही गर्न नसक्ने भई भित्रैदेखि कुजिँदै आएकाले र कलम वा कोदाली केही पनि नचलाएर आफू र आफ्ना आश्रितलाई संरक्षण दिन या देशका निमित्त केही गर्न नसक्ने भएकोले मैले अब आफ्नो बाँच्नु पनि बेकार सम्झेको छु। आशा छ मेरो राजीनामा स्वीकृत हुनेछ। आज्ञाकारी भैरब अर्याल। हवस् त, धन्यवाद।